सम्पूर्णलाई सेवा ख्याङ नमस्ते। सम्पूर्णलाई आरामै हुनुहुन्छ होला हजुरहरू। हामी पनि सबै आरामै छौँ। हाम्रो बाह्र भाइ घले खलक चाहिँ मकनपुरे बाह्र भाइ खलक चाहिँ आज अब भोलिको चेलीबेटी खुलाउने प्रोग्रामको लागि यहाँ खसी काटेको, त्यो खसीको चाहिँ भुटुवा खाँदैछौँ सबैजना। ल ल हाम्रो दिदीबहिनीहरू यतातिर, चेलीबेटीहरू पनि। ल हामी दुई दिन इन्जोय गर्ने मान्छे हो नि हामी त होइन, दुई दिन इन्जोय गर्ने सबैजना। कस्तो रमाइलो भएछ है बाजे। ऊ मेरो छोरा यतातिर, हाई अलि छेउमा आउन, भुते बाबाको छेउमा बस छिटो। ल हाम्रो आउनु त बिचरा मासु नखाने भएर केही नि खानु भएको छैन। अब अन्डा पाक्दैछ आउनुको लागि। सेवा ख्याङ बाजे, सेवा ख्याङ बाजे, आसी ख्याङ, सेवा ख्याङ बाजे, सेवा ख्याङ दिदी, आसी ख्याङ बिदे दिदी, आसी ख्याङ बिदे, आसी ख्याङ भन्नु, आसी ख्याङ। सेवा ख्याङ बाजे, ल सेवा ख्याङ नानी, ल उसको बिन्दाको छोरा हो। ए बाबु, बाबु हाई। ल हाम्रो दिदीलाई नि सेवा ख्याङ, आसी ख्याङ, सेवा ख्याङ बजे, आसी ख्याङ। हाम्रो फुपूलाई नि सेवा ख्याङ। ल ल हाम्रो सृष्टि नानी चाहिँ यता छ। हाम्रो आजको चेलीबेटी प्रोग्रामको लागि अब हामी पहिला चाहिँ हामी यहाँ दाजुभाइहरू अलिअलि खाजा नास्ता खान पऱ्यो, अनि चेलीबेटीलाई खुलाउनु पऱ्यो होइन। अब हाम्रो औमुलाई नि सेवा ख्याङ, औमुलाई नि सेवा ख्याङ, बाजे सेवा ख्याङ, सेवा ख्याङ औमु, आसी ख्याङ भन्नु नि, सेवा ख्याङ मेरो भदिनीलाई। ल ल मेरो छोरालाई नि सेवा ख्याङ। कसरी सेवा ख्याङ कसरी भन्ने हो? यता हेर न, मम्मीले सिकाएको नै सेवा। ल मेरो भान्जीहरू दुइटा नि छ। हाई हाई कान्छी भान्जी, आमा कति ज्ञानी भएको है। माइजूको यो मेरो सानोलाई नि युट्युबमा आउनु परेन है, युट्युबमा हेर ल, भोलि तिमी ठुलो भएपछि नि हेर्छौ ल है। सेवा ख्याङ ल है, सेवा ख्याङ। ल हाम्रो परिवारहरू चाहिँ सबै बिहानमा जम्मा हुँदैछौँ अझै। अब हाम्रो चेलीबेटीहरू आउनुहुन्छ एकछिनमा, अनि तिज मनाउनलाई चाहिँ बिहानको समयमा अब रेडी हुँदैछौँ। अब चेलीबेटीहरू आएपछि अथवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै आउनु भएपछि फेरि भिडियो बनाउनेछु मैले। हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। आज चाहिँ घले फ्यामिलीसँगै छौँ सबैजना, हाम्रो घले फ्यामिलीहरू सबैजना यसरी तयारी हुँदैछ र हामी चाहिँ बिहानको नास्ता लिँदैछौँ। हस् त धन्यवाद, भिडियोलाई माया गरिदिनु होला। ल हाम्रो खाजा चाहिँ अब सुरु भयो यतातिर।
सुरु भयो खाजा।
ल ल ल अब हामी चाहिँ यता खाजा लिँदैछौँ सबैजना। सुरुमा त खाजा लिनु पऱ्यो, नास्ता लिनु पऱ्यो, अनि त्यहाँपछि चेलीबेटीहरू फेरि अलिक बलियो भएर अनि बल्ल स्वागत गर्न सजिलो हुन्छ, सकिन्छ। त्यही भएर सुरुमा हामीले लिनु पऱ्यो। खाजा खाँदै हुनुहुन्छ। हेलो बिन्दा घले, के अरे नानीको नाम के अरे? दीक्षा, ए दीपिक्षा गुरुङ। हाई हाई आशा घले, हाई आशा घले, हाई। आऊ म खाजा खानुभएको?
यता हाम्रो औ पनि खाजा खान लाउनु भएको छ। हाम्रो बाजे यता गफ गरेर बस्नु भएको छ। यता छोरीले पानी हाल्दैछिन्, दिदीले पनि पानी हाल्दै हुनुहुन्छ। यता नानी घले गुरुङ हाई। यता बहिनी, देउरानी बहिनी, हाम्रो बजे, फुपू, देवर साहब, यता देवर साहब हाई। यता दिदी हुनुहुन्छ, यता नाति नातिनाहरू, यता छोरी भान्जी सबैजना हाई। सबैजना। खै अनिसा घले के रे भाइको नाम के रे? आयुष, आयुष हाई। सबैजना अब खाजा खाँदै हुनुहुन्छ। हजुर ओ बजे, बजे माइजू भन्छ के भन्छ? माइजू भन्ने बजे नमस्ते। ल नमस्ते। बजे होइन मुला बजे? ए हजुर बाबु कान्छी ल ल खाजा ल्याउ खाजा। हजुर खान्छ सानो भाइ। ल ल खाजा लिने, खाजा खाने, अनि त्यहाँपछि भरे फेरि अब चेलीबेटीहरूलाई खुलाउने है। फेरि हाम्रो सबै घले भाइहरूले फेरि चेलीबेटीहरूलाई सबैलाई राम्रोसित खानुहोस् भन्न पर्यो अब फेरि।
घले भाइहरूले धेरै नखानु है, चेलीबेटीहरूलाई दिनुपर्छ।
चेलीबेटीहरूलाई सँगलाई है।
छोरा मान्छेको होइन।
भान्जी आयो त। हाई
मेरो माइजूको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल thank you. खोइ मम्मी हो, तिमीहरू दुइटा मात्रै आएको?
आउँदै हुनुहुन्छ। बाबुसँग।
ए
माइजू अन्त हजुर आउनु न।
अँ यता हो त बहिनी। हेलो हाई, मामा धर आएको, मामा धर आएको। ल हिँड, खाजा लिउ, खाजा खाजा लिउ रुबिना बहिनीलाई। नमस्ते बजे। ल ल आउनु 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 ल। नमस्ते फुपू, फुपू नमस्ते, नमस्ते फुपू। ल आउनु आउनु, खाजा खानु ल उता गएर। नमस्ते दिदी। नमस्ते। ल नमस्ते नमस्ते। हाजी होइन, म त माइजू हो। ओ माइजू। प्रो प्रो खाजा खानुहोस्। त्यसै त गर्मी झन् गर्मी, त्यसै त गर्मी झन् गर्मी। हाम्रो भाइहरू खाँदै हुनुहुन्छ सबैजना। सपेटा तान्ने होइन छ। ल खाँदै हुनुहुन्छ खाजा। अब के ए ल नमस्ते मेरो फुपूहरूलाई welcome welcome welcome, आउनु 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 आउनु।
नमस्ते माइजू, नमस्ते।
ल नमस्ते, welcome हजुरहरूलाई। ल जानुहोस् खाजा लिँदा, उताबाटै छेउबाट खाजा लिनुहोस्। ल बजे नमस्ते। ल ल ल ल दिदी नमस्ते, दिदी दिदी नमस्ते। ल आउनु आउनु। ल यो को हो, छोरा हो यो? को प्रकाश? यो आमा, यो मोटा आएछ। अस्ति मैले आमाको भिडियोमा देखेको थिएँ, कति फेरि मोटा आएछ है।
तिमी त भिडियो गरेको भए फोटोग्राफरै भयो।
फोटो खिच्न पऱ्यो नि त अनि। नमस्ते फुपू। ल आउनु आउनु। रोस आछ ल बजे, बजे रोस आछ ल, रोस आछ ल। ल ल च। गर्मीमा काम दरै चलिरहेछ, बौरानीहरूको काम दरै चलिरहेछ गर्मीमा। हाम्रो दिदीहरू खाजा खान लाउनु भएछ। सबै भेटघाट कार्यक्रम यसो। हाम्रो फुपूहरू नि खाजा लिन लाउनु भएछ। ल यतातिर साइली फुपू त उता फर्किनु भएछ क्या। साइली फुपू दिदीलाई नि ल्याइदिनु न रोस। अँ ल्याइदिनु। साइली फुपूको मुखमा घाँस भएर बिचरा बोल्नै सकेन है फुपू। ल ल खानु खानु खानु। Welcome welcome. खाजा लिऊ, खाजा लिउ लिउ आउँछ। खाजा लिउ खाजा। हाई सुनिता घले। के हो त्यस्तो थाल हल्लाउने, थाल हल्लाउने के हो त्यस्तो? यतातिर को आएछ यतातिर? ए नमस्ते मेरो बाबु। आया त्यसले देख्दै नदेखेर हो क्या अनि गर्मी भएछ क्या। किन हो त यता बस्ने फेरि छुट्टै? हाई खाजा ल्याउ न। ए सँगै खाने भनेर। हेलो welcome, सबैलाई welcome. फुपू ल welcome welcome. ल फुपू फुपू नमस्ते फुपू, नमस्ते फुपू, नमस्ते, welcome हजुरहरूलाई welcome गर्न बसेको यहाँ। Welcome गर्न त उतातिर गइसक्यो। गर्मी झन् पङ्खा नि छैन, लाइन नि छैन, लाइन नारे। ल जानु जानु बजे बजे ल छ्या। चेलीहरूलाई मान गरेको राजकुमारीहरूलाई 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 उस गरेको रे के, हावा लगाइदिएको रे बडा बडा महारानीले बडा राजकुमारीलाई हावा लगाइदिनु भएको। हेलो शिवा खले, हेलो मेरो भान्जा, हेलो सुनिता फुपू, आउँछ अब। हाई, खै आमा खोइ त, आमा खोइ, आमा खोइ। ए ल welcome welcome दिदी, welcome ल सबैजनालाई। हजुर ल welcome छ छोरीलाई। ल फुपू नमस्ते। गर्मी भएर होला नि बिचरा। ल नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते सबैजनालाई। आऊ आऊ छोरी, यता आऊ, यता यता पस, यता भित्रतिर। हेलो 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 हेलो, ह्यान्डसेक गर्नु पऱ्यो नि त हामी त होइन। जानुमा जानु, welcome welcome गरेको त जानु, उतातिर सट्टै गयो जाने आफू त झन्। ए उतातिर गइगएको। हेलो दिदी, नमस्ते दिदी। अब कान्छी, यो आमा कति वर्षमा भेट्यो है, मोटा रहेछ कान्छी त। दिदी आउनु, आऊ। तिम्रो छोरा हो मिना? ए सन्चो छ? कहिले आएको थियो कान्छी? ए हो, ए आमा ल्याएन? हामी न आमालाई ल्याएन? ए एक्लै बस्नुभयो त नि आमा? झन् स्वाद पार्नलाई अझै लाइन जाने हेर्नु नि, यस्तो कति घन्टा लाइन गयो। Welcome welcome, नमस्ते, हाई, welcome. ल म चाहिँ यहाँ welcome बसेको हो क्या? सरी। कठै त्यसो भने दिने कठै कठै सबभन्दा लास्टमा को जाने होला समाजबाट? औमुलाई फेरि भरेकोबाट डन्डा खाला नि बिचरा। आमाले ल्याउनु भएन दिदी? आमा सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ए आउमहरू आउनु भन त, आउमहरू आउनु भन त, आउमहरू क्या हजुरको भाइहरू। नधगलै सोल्टिनी सोल्टिनी नधगलै। ल धन्यवाद। हजुरहरूलाई पो ह्याप्पी तिज त होइन, झन् हामीलाई हो त। ल धन्यवाद, welcome. मेरो भान्जीलाई नि welcome. बजे हजुर नमस्ते बजे। हेलो हाई welcome. खै दिदी खै हो? ल खाजा लिनु साइडमा यहाँ आऊ म नेटै छैन त नि।
लानु अहिले त नेट छैन फेरि है।
बजे नमस्ते, बजे नमस्ते। ल आउनु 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 खाजा लिनु।
मैले पेन ड्राइभमा
अँ त नि पेन ड्राइभै युज नगर्ने भएपछि आजकल त फेरि ऊ हुँदो रहेछ के। हेलो आमाको खुट्टा के भएछ भनेको? फ्र्याक्चर भएको? ए बिचरा आउनै सक्नु भएन है। ल ल खाजा लियो मान्छे उताबाटै छेउबाट। हाई welcome बजे नमस्ते बजे। ल आउनु आउनु।
कस्तो
सबैजनालाई। बापु के खानु भएको
मासु खाएको, आलु खाएको, खाएको, अरू के खाने हो है?
हो? हजुर के ल्याइदिउँ? के खान्छ भन्नु है, ल्याइदिन्छु ल। गर्मी भयो पङ्खा ल्याइदियो भन्नु, पङ्खा छैन। कान्छीले चिन्यो होला नि, चिन्न त अलिअलि अनुसारले पनि चिन्यो नि है। कान्छीलाई धेरै सालपछि देखेँ भेटेँ है। बच्चाहरू कतिवटा भन्छ कान्छी? बच्चाहरू कतिवटा भन्छ? दुईवटा हो। नानी बाबुहरू? नानीहरू दुईवटा हो। ए सबैजना रमाइलो छ। आऊ। हेलो हाई हजुर हाई सानो लतारी हो। आज खानु दियो उता।
ढिलो ढिलो हो नि। हजुर नमस्ते दिदी, नमस्ते। ल फेरि पनि हाई, फेरि पनि हाई, फेरि पनि हाई दिदी। हेलो दिदी, नमस्ते, नमस्ते दिदी। ल खाजा खाजा लिन जानु यतातिर छेउबाट अरे। हजुर हजुर हिनाजी नमस्ते। आजै आउनुभएको हजुर? ल ल लिनु। पोपो पोपो
मामा घर आयौँ हामी, दगुरी दगुरी।
मामा घर आएको भन्ने। तातो उतार। यता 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 दिदी यता। दिदी नमस्ते। कति ढिलो आउनुभएको? खै त दिदीहरू? भान्जी? ए हो, कोही कता कोही कता बसेर। किन टेबल पाएन? हो चेलीहरूलाई टेबल पाएन, टेबल पाएन, दुःख भयो, धेरै दुःख भयो चेलीहरूलाई है। यस्तै छ माइती भनेर उस गर्नु ल, मन बुझाउनु ल। माइती घर अलि सानै छ, त्यही भएर हो कि। हजुर हजुर हजुर। हेलो, हाम्रो फुपू नि यहाँ बसिराख्नु भएको छ, कोही भित्र कोही बाहिर, जताततै हाम्रो सन्तानहरू। ल सबैजना यतातिर बस्नुभएको छ, हाम्रो बाजेहरू औमुहरू, हाम्रो बाजेहरू यता बस्नुभएको छ। यता घले फ्यामिली, यतातिर Ghale family, we are Ghale family, we are Ghale बाजे ज्यू, we are Ghale family, we are Ghale family, we are Ghale family. ल कोही कता कोही कता है। माइतमा एडजस्ट गरेर बस्ने है, माइती घर अलि सानै छ, खुसी भएर खानु ल। यस्तै छ माइती घर। खाना नमिठो भयो भने मिठो मानेर खाइदिनु, असजिलो भयो भने सजिलो गरेर बसिदिनु होला। यतातिर नि हौ, म यता छोराहरूसित गफ गरेर बस्नुभएको, छोरा नातिहरूसित। ल कोही कता कोही कता है। ल खानुभयो खाजा? खाजा खानुभयो हजुरहरूले? ए ल हेलो, सबैजना खाजा खाएर बस्नुभएछ है।
फ्यामिली कति फिजिएको छ है। ए लौ न चेलीहरूलाई यति साह्रो आफूहरू कुर्सीमा बसेर चेलीहरूलाई भुइँमा राखेर खुलाउने हो। यस्तो पीडित, यस्तो पीडित गरेर ल हेर, सबै कुर्सीमा आमाहरू कुर्सीमा बसेको छन् फेरि। आमाहरू सबै कुर्सीमा बसेर चेलीहरूलाई भुइँमा बिचरा हेर्नु त यति पीडित। ल कोही कता गफ गरेर कोही कता गफ गरेर होइन सबैजना। गर्मी भन्नुहुन्न, शीतलो छ हाम्रो घर भन्नुपर्छ। मौसम गर्मी छ, घर गर्मी होइन। नाम त जा खा जा। खोइ यता बजेहरू फुपूहरू सबैलाई नुहाइदिनु। दिदीको अनुजा दिदीको सासू र ठुलो सासू बजेहरू। ल ल ल सबैलाई सबैजना हाम्रो सासू टोलीहरू अनि जेठानी देउरानी टोलीहरू ल यति धेरैजना छ। फोटो खिचेम सबैजना मिलेर।
होला अनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मकवानपुर बाला भाइ दिदी घले पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो फुपूलाई जानु हो। हाम्रो काइँली फुपू शिला गुरुङ मकवानपुर बाला भाइ बहिनी घले को चेलीबेटीको आमा दिदीबहिनीको अध्यक्ष हुनुहुन्छ हाम्रो शिला गुरुङ फुपू। ताली बजाइदिनु होला। अध्यक्ष महोदयलाई ताली सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बाजुले बाजुलाई
धन्यवाद। त्यसै गरी आसन ग्रहणको घले परिवारको हाम्रो ज्येष्ठ आमा, वयोवृद्ध आमा भनौँ या हाम्रो आमा आदरणीय आमा पूजा कुमारी घलेजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि। त्यसै गरी हाम्रो बाला भाइ बहिनी घले परिवारको आदरणीय आमा क्याप्टन पवित्र घलेजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मकवानपुर त्यसै गरी
बाहिर
तपाईँहरू धैर्य भएर बसिदिनु होला। खाँदा धुँदा खाना पिना नै धैर्य भएर खाइदिनु होला। मिठो नमिठो भए पनि सबै गर्मीको कारणहरू भएकोले धन्यवाद भाइ। अरू मबाट चाहिँ हाम्रो फुपू दिदीबहिनी भान्जा भान्जी हाम्रो चेलीहरू कतै कहीँ सामान रासनको लागि यस मञ्चबाट छुट भएन भने तपाईँलाई मलाई जानकारी दिनु होला। त्यो भुल हुनसक्छ। सबैलाई चाहिँ अब जान पहिचान गर्ने हुनाले चाहिँ गाह्रो छ। त्यस कारणले हामीले वार्षिक दुईपटक
मकवानपुर बाह्र भाइ रिल्दि घले चेलीबेटी भेटघाट कार्यक्रमका अध्यक्षज्यू र हाम्रो वयोवृद्ध पूजनीय दाजु भीमबहादुर घलेज्यू र उपाध्यक्ष भीमबहादुर घलेज्यू लगायत विभिन्न हाम्रो चेलीबेटी घले चेलीबेटी सङ्गठनका अध्यक्षज्यू लगायत विभिन्न मठमा मेरा माननीय भाउजूहरू, दिदीहरू र मेरो मान्य जनहरूमा मेरो शिर उगाएर ढोक चढाउन चाहन्छु।
होइन बजारहरू ल्याएन एक्ला।
र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी, भान्जी, चेलीहरूमा मेरा आफ्नो तर्फबाट र बाह्र भाइ घलेको तर्फबाट म अन्तरात्मादेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी यो बाह्र भाइ मकवानपुर घले रिल्दि घले समाजले एउटा भेटघाट कार्यक्रम, चेलीबेटी बाबुमाइती भेटघाट कार्यक्रम भनेर हामीले एउटा कार्यक्रम राखेका छौँ। यो यसलाई हामीले अन्यथा नमानिकन हामीले विभिन्न चाडबाडहरूको रूपमा अथवा विभिन्न एउटा बहानाबाजी कार्यक्रमले हामी चेलीबेटीलाई भेट्ने मात्रै एउटा वातावरण बनाएका हौँ, त्यसलाई अन्यथा नमानौँ हामीले। र यो हामीले वर्षको एकपटक लोसारमा भेटघाट कार्यक्रम त हुन्छ नै, तर वर्षको एक फेरा भेटघाट गर्दा अलि लामो भयो, त्यस कारणले 6-6 महिनामा भेटघाट गर्ने कार्यक्रम राख्नुपर्छ भन्ने कुरा बाह्र भाइको मिटिङबाट पारित भएको कारणले आज हामीले यो चेलीबेटी बाबुमाइती बिचको यो भेटघाट कार्यक्रमलाई हामीले राखेका हौँ। र यसमा हामी जति नै उपस्थित भएका हाम्रा चेलीहरू छन्, भान्जीहरू छन्, सम्पूर्णमा बाह्र भाइ विनम्रतापूर्वक तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी भेटघाट कार्यक्रममा सबैभन्दा ठुलो कुरा हामी माइती र चेली बिचको भेटघाट नै महान ठुलो कुरा हो।
अहिले त अलि शीतलै भएर चाहिँ यहाँ त भित्र झन् गर्मी छ क्या। बजेहरू भान्जी घलेको भान्जीहरू है। भान्जीहरू हाम्रो बाजेहरूको भान्जीहरू हुनुहुन्छ। हाम्रो मेरो भान्जीको सासूहरू दुईजना।
अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सल्लाहकारज्यूहरूले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सलाई चाहियो नि।
तपाईँहरू चाहिँ धैर्य भएर बसिदिनु होला। केही दिनपछि खाना सुरु हुन्छ, नाचगान सुरु हुन्छ। त्यस कारणले हामीले वर्षमा दुईपटक नै यो कार्यक्रमको आयोजना गरेको, किनभने एक वर्षमा चाहिँ लामो समय भएको कारणले 6-6 महिनामा गर्ने आयोजना गरेको छौँ। तपाईँहरू धैर्य भएर बसिदिनु होला। मकवानपुर बाह्र भाइको जय होस्, पितृभूमिहरूले रक्षा गरोस्, सदा प्रगति र उन्नति होस्, देउराली माताले रक्षा गरून्, पितृहरूको आशीर्वाद प्राप्त। धन्यवाद। गुरुज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध छ। बहिनीको चाहिँ मनोबल बढेको म एकदम खुसी छु। धन्यवाद बहिनी।
हजुर, हस्, धन्यवाद भाइ दाजुलाई।
अलि अलि यता अलि।
मकवानपुरे बाह्र भाइ भेटघाट कार्यक्रमका अध्यक्ष बाबा बाबा मिनबहादुर घलेज्यू अनि उपस्थित पूजनीय बाबाहरू, आमाहरू, फुपूज्यूहरू, दाजुहरू, भाउजूहरू अनि दिदीहरू, म सेवाको र बहिनीहरू, भदिनीहरू, छोरीहरू, सोल्टिनीहरूमा धेरै धेरै माया, सम्झना र आज यसरी सम्पूर्ण दिदीबहिनी, दाजुभाइहरू, सोल्टिनीहरू माइतीको आँगनमा यसरी भेट हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। म लगायत सम्पूर्ण घले दिदीबहिनीहरूको तर्फबाट माइतीहरूलाई धेरै धेरै धन्यवाद। माइती राजाहरूको दिन दुगुना रात चौगुनाले प्रगति होस् र सधैँ माइती र चेलीको सम्बन्ध यसरी नै मिठो गाढा भइरहोस् भन्दै एकदम खुसी छौँ हामी, एकदम धेरै धेरै खुसी छौँ। सम्पूर्ण चेलीबेटीहरूको तर्फ र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद माइतीहरूलाई। सधैँ यसरी नै 6 महिना वर्ष दिनमा भेटघाट भइरहनु पाऊँ, यही छ मेरो शुभकामना। ल, यति भन्दै मेरो दुई चार शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी हिमालाई। हाम्रो हिमा बहिनी मैले पढाउँदाखेरि हिमा बहिनीलाई मैले पढाएको एकदम चाहिँ क्लासमा पनि फर्स्ट हुँदै जान्थ्यो। एक कक्षाबाट 3 कक्षासम्म पढाउँदा फर्स्ट फर्स्ट हुन्थ्यो। पढाइमा एकदम अगाडि छ, स्वभाव एकदम राम्रो छ। धन्यवाद बहिनीलाई। त्यसै गरी आसनको सिलसिलामा छुटपुट हुन्छ, त्यस कारणले मैले अहिले पनि तपाईँहरूले चाहिँ कुनैलाई आसनको लागि कोही छुट भएमा जानकारी दिनु होला भन्ने मैले चाहिँ तपाईँहरूलाई चाहिँ निवेदन गरेको थिएँ। त्यस कारणले छुटपुट भएको हुनुहुँदो रहेछ। बहिनीलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु र बहिनी जहाँ कहीँ भए पनि आइदिनु होला। ल अब हाम्रो चाहिँ कार्यक्रम चाहिँ समापन हुँदैछ, तपाईँहरू नआत्तिनुहोस्। आजको यस मकानपुर बाह्र घलेदेखि घले परिवारको चेलीबेटी भेटघाट कार्यक्रमको यस कार्यक्रमको सभाध्यक्ष मेरो आदरणीय माइला बाबा सुब्दार मेजर मिनबहादुर घलेज्यूलाई आजको यस भव्य सभ्यको कार्यक्रमको समापन गरिदिनु हुन म सुब्दार मेजर माइला बाबा मिनबहादुर घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँ नि भ्याइको बहिनीलाई झालरबाट सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस कारणले भन्दै मेरो कुनै बिचमा त्रुटिहरू भएमा क्षमा प्रार्थना चाहन्छु। हस्त नमस्कार, शुभाकाङ्क्षी, शुभाकाङ्क्षी, स्वागतम।
धन्यवाद सचिव ज्ञान प्रभाती प्रसाद घलेलाई। मकानपुर 12 भाइ घले परिवार चेलीबेटी भेटघाट परिवारका ज्येष्ठ नागरिक मेरो दाजी भीमबहादुर घलेज्यू र मेरो भाउजूहरू र मेरो बहिनीहरू, मेरो छोरीहरू अनि छोराहरू, भान्जीहरू, नाति नातिनीहरू, पनातिनीहरू अनि मेरो सोल्टिनीहरू सबैजनालाई मेरो साइनो अनुसार सेवा ढोक नमस्कार। अनि भेटघाट कार्यक्रमको welcome छ सबैलाई। यो हाम्रो एउटा सानो भेटघाट हुने यो बहाना हो भन्छ, त्यही पनि एउटा भेटघाट हुने एउटा बहाना हो हाम्रो यो। र आज भेट हुन पायो र धेरै खुसी लागिरहेको छ। आज दिदीबहिनी, दाजुभाइ र आज भान्जा भान्जी सम्पूर्णलाई भेट्न पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। यसै खुसीको साथसाथ तपाईँहरू नाच्ने गाउने खुसी मनाउने आज एउटा रमाइलो माहौल बनाइदिनु होला यहाँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउनुभन्दा पहिला म भाइ घले जय चेलीबेटी, धन्यवाद।
गर्ने त होइन, फेरि पनि हाम्रो चाहिँ यो जो कार्यक्रम थियो त्यो समाप्त भयो। अब हाम्रो चाहिँ खाना खुल्छ, खाना खाने अनि नाचगान गर्ने, एकदम रमाइलो गर्ने भरे बेलुकासम्म। भरे पनि यहीँ बसेर जानुहुन्छ भने तपाईँहरूलाई खानाको बन्दोबस्त गर्नेछ फेरि। ल नाचिदिनुहोस्, धैर्य भएर बस्नुहोस्। धन्यवाद।
अब नाच्नु गाउनु उफ्रिनु, अब नाच्नु न कोही त, नाच्नु न भाइ दिदी, नाच्नु यहाँ उठेर नाच्नु, नाच्नु नाच्नु न। ऊ हाम्रो बाबु नाचेछ, नाच्नु न, नाच्नु के।
हाम्रो सम्पूर्ण कार्यक्रम सकिएपछि खानापिना सबै भइसकेपछि अन्तिममा रमाइलो गऱ्यौँ र सम्पूर्ण हामी सबैजना चेलीहरू गइसक्नुभयो। अब हामी पनि जानलाई तयार भयौँ। हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद, नमस्कार, बाई बाई।